Everyone, this is HK Vlog Nepal. New ब्लगको सुरुवात भइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि आरामै छु। एकदमै घाम लागेको अवस्था अहिले है। आहा, भान्जी कति राम्रो देखेको, को मान्छे टन्नै होइसिन्छ क्या माथि हो। ल गाइस, अब चाहिँ हाम्रो भाइटिका सुरु भइसकेको छ। अनि I hope सबैजनालाई योभन्दा अगाडिको भिडियोमा थाहा पाइसक्नुभयो होला कि म अहिले नुवाकोटमा छु। सो यहाँबाट अब टिका सिका लगाएर 2 बजीभित्रमा म निस्किसक्नुपर्ने हुन्छ होइन, यदि टाइमली हेटौँडा पुग्ने हो भने चाहिँ। सो अब हामी माथितिर लागौँ है, के कस्तो अवस्था छ माथिको हेरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म हेटौँडासम्म भ्लग बनाउनुवाला छु। सो यहाँ के के हुँदैछ हेरौँ है त। यहाँ अर्को भान्जी रेडी हुँदैछिन्। नेपाली ड्रेस होइन, के भन्छ यसलाई, छेत्रीको ड्रेस हेर्न सक्नुहुन्छ गाइस भिडियो पछाडि। हेर्नुहोस् त कहाँ होइसिन्छ अरू। ए अनि यो दाउरा सुरुवालमा गन बोक्यो त माओवादी जस्तो देखेको त हो त।
हम मालूम है तेरे बाप को मत सिखा।
यो के सब देखिरहेको छ यहाँ तल लुगा।
मिलाइदिनु भन्छु अहिले दिदीलाई।
हामीलाई त ढिलो पो हुन्छ, 1 बजिसक्यो नि। म निस्किसक्नुपर्छ आमा 2 बजी।
2 बजी निस्किनुपर्छ।
अँ
अब 2 बजी भइहाल्छ, भ्याइहाल्छ नि।
खै भ्याउनु पर्ने, ढिलै भइसक्यो,
दिदी मेरो पेटीकोट देखिरह।
ढिलै भइसक्यो,
अब अप्पा लगाइहाल्छ।
ढिलै हुन्छ यार मलाई त गाइज, के गरौँ। सबजना रेडी हुँदैछ यहाँ है। हेलो भन्नु नि त सुमाइरा, हेलो भन्नु नि त।
सुमाइलो। हेलो।
ए हेर न सुमाइरा गाइज नेपाली ड्रेसमा मलाई कस्तो देखाएको छ भन न, भन न, यहाँ आउ न, भन न मलाई कस्तो देखाएको छ भन न, सोध न पहिला मलाई कस्तो देखाएको छ भन न।
भनिदेऊ न, मलाई राम्रो देखाएको छ।
अलि लजाउँछ गाइज है, माथि गएर भेटौँ ल। अलराइट गाइज, हामी चाहिँ निस्किसकेका छौँ अहिले। 2:25 भइसकेको छ टाइम है। अब सिधै अब हेटौँडातिर लाग्ने हो। अलिकति बाटो पनि आज खाली छ छैन थाहा छैन, अब गएपछि थाहा हुन्छ है। जाऊँ अब, एक्लै छौँ, एक्लैमा त अलिकति आनन्दले गइन्छ, अल्छी पनि लाग्छ फेरि कहिलेकाहीँ होइन। अब हामी यहाँबाट लमसम अब 3-4 घन्टामा त हामी चितवन पुग्छौँ। चितवन पुग्दा पुग्दै राति पनि भइसक्छ होला सायद है। अनि मैले चाहिँ यहाँ लेदरको ज्याकेट लगाएर फेरि एसी खोलेको छु गाइस, फेरि बाउला छ नभन्नु होला
ये बाबूराव का स्टाइल है तू ले।
होइन, किनभने अब एसी खोल्नै पर्छ, ज्याकेट लाउनै पर्छ, किन चिसो चिसो छ कि फेरि उतातिर बाटो बाटोमा चिसो चिसो फिल भइरहेछ, त्यही भएर मैले खोलिदिइहालेको। ओके, अब हामी कहीँ स्टप गऱ्यो भने रोकौँला
के बोले भाइ? अब के बोले?
अनि भेटौँला गाइज है। भाइटिका रमाइलो भयो एकछिन भए पनि। अनि अब यहाँ हामी निस्केको टाइमदेखि लिएर चाहिँ ठ्याक्कै 3.5-4 घन्टामा हामी पुग्छौँ। 3.5-4 घन्टामा हामी चितवन पुग्छौँ है। Okay guys, enjoy the ride. Alright guys, ठ्याक्कै टाइम भइसकेको छ 3 बजेर 9 मिनट। हेर्न सक्नुहुन्छ घडीमा यहाँ छ। अब भ्लग बनाउँदै त मैले गाडी चलाउन गाह्रै हुन्छ मलाई होइन, गियर पनि चेन्ज गर्नु पऱ्यो यो हातले।
सो 3 भइसकेको छ, 3:10 भयो ठ्याक्कै अहिले। अब म यहाँबाट गल्छीबाट निस्किसकेको छु, गल्छीमै छु ठ्याक्कै म अहिले। हेर्न सक्नुहुन्छ गल्छीको बाटो जे होस्, यो चाहिँ ढलान गरेको छ, खुसी लाग्यो। अब यहाँबाट कति पुग्छ थाहा छैन, बिस्तारै कुदाइन्छ, जाम पनि छ नि त छ अगाडि, कति पुग्छ थाहा छैन। If timely पुग्यो भने पुग्यो। चितवनमा पनि मेरो काम थियो। ओके, आर्जन भाइलाई भेट्नुपर्ने काम थियो। ल एकचोटि हेरौँ अब के हुन्छ है त, उतातिर गएर भेटौँ ल। अब ल ब्रेक लिएपछि हामी भेटौँ है त गाइस। ल गाइस, आज चाहिँ जे होस् टाइमली मुगलिन पनि पुगेको छौँ हामी होइन। 4:48 भइसकेको रहेछ। अनि हेर्नु न घाम कस्तो दामी घाम लागिरहेछ यार, मजा आउँदो रहेछ यसरी चलाउनु चाहिँ। जे होस् टाइममै आइपुग्यो भनौँ न आज। जे होस् जे होस्, कति मिनटमा आयो थाहा भएन होइन। त्यो जस टाइम भनेको चाहिँ अब 4:48 भइरहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ है। ल अब गियर चेन्ज गर्ने बेला भयो। अब मेरो हात चाहिँ तलै हुन्छ अब यता, मतलब गियरमा है त गाइस। अब यसो इन्जोय गर्नु। म अब अर्को एउटा स्पटमा रोक्छु। म कहाँ रोक्छु थाहा छैन, रामनगरमा रोक्छु होला सायद है, रामनगरतिर रोक्छु। अलि यहाँ तुफान कुदाउनु पऱ्यो क्या, बाटो पुरै खाली छ, पुरै पुरै बब्बाले खाली छ नि, केही पनि कुनै गाडी छैन क्या अहिले फेरि। अस्ति ए सरी हिजो आउँदाखेरि चाहिँ गाडी थियो, टनाटन थियो होइन, लोकल गाडीहरू पनि थियो। आज लोकल गाडी छैन, प्राइभेट गाडी र ट्रकहरू छ त्यो पेट्रोलको, त्यति हो गाइस। ल इन्जोय the vlog है। यहाँसम्म हेर्नु भएको छ भने यसो लाइक गरिदिनु होला नि टक्क लगाएर है त गाइस। दामी दामी पुल बनेछ नि त यहाँ त, हेर्नु न। अब यहाँ माथि चढ्नुपर्छ यो। अलराइट गाइस, हामी चाहिँ चितवन कटिसकेका छौँ है। अहिले चाहिँ यो लगभग चितवन कटेर 20 किलोमिटर अगाडि पुगिसकेका छौँ। टाइम भइसकेको छ 6:45 ठ्याक्कै। यहाँ टाइम हेर्न सक्नुहुन्छ है, 6:45 भइसकेको छ। अनि अलिकति गोरो देखिरहेको होला मलाई, नदेखे पनि केही छैन, मैले बोलिरहेको त सुन्नु पऱ्यो नि त गाइजहरूले त होइन त। अनि म अलिकति राम्रै स्पिडमा आएर चाहिँ आज जे होस् ठिक्कको स्पिडमा। अगाडि लाइटहरू चाहिँ बवाल मजाको छ, मेरो लाइट चेन्ज पनि गर्नु मिल्छ यसरी। अनि योभन्दा हाइलाइट बाल्यो भने वाइट भइहाल्छ फेरि। अहिले आनन्दले चलाइरहेको छु गाडी। जस आनन्द हुँदो रहेछ यार गाडीमै ट्राभल गर्नलाई, अलिकति रमाइलो हुँदो रहेछ। नेक्स्ट टाइम म फेरि अब यो कति महिनापछि फेरि नुवाकोट आउनुपर्ने छ, त्यो बेला चाहिँ बाइक लिएर आउँछु। जाडो महिनामा बाइक पनि चलाउनु पऱ्यो नि त, खालि गाडी गाडी भनेर हुँदैन। गाडीमा त दह्रो पकेट के अरे पकेट वालेट खुलित्त हुन्छ होइन, पेट्रोलमा चाहिँ। अरू त त्यस्तै हो गाइज। अब यो सर्भिसिङ गर्नु चाहिँ गएपछि अब अहिले चाहिँ लगभग 400-500 किलोमिटर मात्रै बाइक छ अब सर्भिसिङ गर्नलाई। 400-500 किलोमिटर पनि सर्भिसिङ गरिहाल्ने हो। ल ओके, अब घर गएपछि भेटौँ ल। पटका सटका यताउति पड्काउनु पऱ्यो नि त गएर है त, उतै भेटौँ ल। अलराइट गाइज, हामी चाहिँ हेटौँडा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ क्यान्डल के अरे बलुन, क्यान्डल बलुन भन्छ नि, बाल्दैछौँ है। फ्याल्देऊ, ए फ्याल्देऊ, उडाइदेऊ। ए ह्याप्पी तिहार। यो धेरै माथि जान्छ जस्तो लागिरहेछ। All is well, all is well, all is well, all is well, all is well. कस्तो लाग्यो त कालु फर्स्ट टाइम उडाउँदाखेरि? ल गाइज, अब खानासाना खाऊँ, मान्छे भेटौँ है त। ल त guys, this is next day. अनि हामी चाहिँ अहिले रिटर्न ब्याक हुँदैछौँ है, सेम मान्छेहरू नखोल्ने, रिटर्न ब्याक हुँदैछौँ गाइज है त।
किन खोल्ने? अहिले
अब वीरगन्जतिर भेटौँ ल। गर्मी आज त गर्मी चाहिँ बिहान बिहान, अहिले त बेकार ज्याकेट लगाएको रहेछ मैले त। ल गाइज, उतै भेटौँ है त वीरगन्ज। अलराइट गाइज, हामी चाहिँ घर आइसक्यो। अनि साँझको लगभग 6:30 भइसकेको छ। हामी चाहिँ आज मुभी हेर्न जान लागेको हो, जेरी अन the top, एकदम चलेको मुभी रहेछ। सो अब हामी मुभी हेर्न जानुतिर लाग्यौँ। बाइक पनि धेरै पछि स्टार्ट गर्दैछु, बाइक पनि स्टार्ट गरिदिइहालौँ। मोटो चलाएको थियो हजुर, बाइक स्टार्ट गरौँ अनि फाँडी हानौँ, टाइम छैन। बाइक पनि अब एउटै छ, के गर्नु, पहिला पो तिन तिनवटा थियो, अहिले एउटै छ। एउटालाई पाल्न सजिलै छ, खासै छैन गाह्रो। गाडीलाई छोप्नु पर्ने, अब आएर छोपौँ न। ल गाइस, उतैतिर भेटौँ है त। मुभी कस्तो छ के छ म लास्टमा रिभ्यू भन्छु है त।
I'm really proud of you. Well done, छोरा. Well done. Love you.
मेरो याद आएन?
आएन।
मारिदिन्छु अहिले।
मान्छेले देखे के भन्छ नि?
देखो न त, मेरो बुढा हो, मलाई जे मन लाग्छ त्यो भन्छु। खै त।